जुन डिभिजन सब डिभिजनको कर्मचारी बोल्नु भएन भन्नुहुन्छ नि, उहाँ बोल्न मन नलागेर बोलेको होइन, उहाँले कानुनले बोल्न मिल्ने भए बोलिहाल्नुहुन्थ्यो। कानुनले उहाँहरूले यो कुरा बोल्न मिल्दैन, किनभने अहिलेको कानुन अनुसार के छ भने वनको व्यवस्थापन गर्नका निम्ति सामुदायिक वनभोक्ता समूहहरूको व्यवस्थापन गर्ने, नियमन गर्ने, त्यसको चाहिँ सहजीकरण गर्ने काम चाहिँ स्थानीय सरकार सञ्चालन ऐन अनुसार स्थानीय सरकारलाई छ र स्थानीय सरकारले स्थानीय वन ऐन बनाएर त्यसको चाहिँ व्यवस्थापन गर्नुपर्छ। जसले गर्दा त्यसलाई स्थानीय वन ऐन बनाउँदा स्थानीय सरकारलाई दुईटा फाइदा छ। एउटा के भने सबै सामुदायिक वनभोक्ता समूहहरू स्थानीय सरकारसँग जोडिन्छन्। दोस्रो कुरो स्थानीय सरकारमा जोडिसकेपछि अनि वन ऐन नियमावलीमै के व्यवस्था छ भने सामुदायिक वनभोक्ता समूहभित्र भएको आम्दानीलाई खर्च गर्नु पर्दा अथवा त्यसबाट चाहिँ गरिब विपन्नमा लगाउन पाइन्छ, वन संरक्षणमा लगाउन पाइन्छ, आय आर्जनमा लगाउन पाइन्छ, त्यसका लागि स्थानीय सरकारसँग समन्वय गरेर कार्य गर्नुपर्छ भन्ने कुरा चाहिँ कानुनी रूपमा चाहिँ व्यवस्था छ। तर अहिले हामीले चाहिँ यो कानुनहरू निर्माण नगरिसकेको हुनाले हामीलाई कतिपय ठाउँमा जटिल छ। जस्तो तुलसीपुर महानगरपालिकामा हामीले स्थानीय वन ऐन बनायौँ, हामीले चाहिँ स्थानीय वन अधिकृत चाहिँ भर्ना गऱ्यौँ, जसले अहिले डिभिजन सब डिभिजन कार्यालयहरूसँग समन्वय गर्दै स्थानीय सामुदायिक वनभोक्ता समूहलाई हामीले सहजीकरण गर्ने, मद्दत गर्ने, यस्ता आएका समस्याहरूलाई सुल्झाउने काम गरेका छौँ, जसले गर्दाखेरि त्यो अलिकति सजिलो भएको छ। र अब यहाँको हकमा अध्यक्षज्यूसँग सल्लाह गर्दा उहाँहरूले तयारी गर्नुभएको छ। अब सभा बस्दा अरू बस्दाखेरि त्यसलाई चाहिँ उहाँहरूले अघि बढाउने कुरा चाहिँ गर्नुभएको छ। त्यसैले त्यो एउटा चाहिँ छ। दोस्रो यसको के छ भने निजी वनहरू, पारिवारिक निजी वनहरू अहिलेको सन्दर्भमा दर्ता गर्ने भनेकै स्थानीय सरकारले हो, यहाँको पालिकामा दर्ता गर्ने हो र यो पालिकाभित्र चाहिँ नि वन पैदावार यो निजी वनबाट ओसार पसार गर्नु पर्यो भने त्यसको चाहिँ अनुमति दिने पनि स्थानीय सरकारले हो। तर अहिले धेरै ठाउँमा के चाहिँ नि समस्या देख्छु, दुविधा देख्छु भने स्थानीय सरकारले ऐन नबनाउँदाखेरि अथवा कार्यविधि नबनाउँदाखेरि अहिले पनि त्यो स्थानीय खेतबारीमा भएका, दर्तामा भएका अथवा दर्ता भएका नभएका वनहरूबाट काठहरू निकाल्न, निजी काठहरू निकाल्नलाई समस्या भइरहेछ। त्यसले गर्दाखेरि स्थानीय सरकारको राजस्व के छ भने बढिरहेको छैन। हामी कहाँ अहिले राम्रो राजस्व चाहिँ नि यो निजी वनबाट पनि आइरहेछ भने सामुदायिक वनभोक्ता समूहको आम्दानीमा खास गरी आन्तरिक खपतमा चाहिँ राजस्व लाग्दैन, त्यो चाहिँ यहाँहरूले हो। बाहिर पठाउँदाखेरि स्थानीय सरकार सञ्चालन ऐनले नै 10% राजस्व चाहिँ नि स्थानीय सरकारले लिन पाउने भन्ने कानुनी व्यवस्था भएको हुनाले ऐन नबनेका कारणले कतिपय ठाउँमा त्यो पनि अहिले कठिनाइ भएको छ। त्यसैले त्यो 10% ल्याएर हामीले के गरेका छौँ भने त्यो सम्बन्धित सामुदायिक वनभोक्ता समूहकै चाहिँ नि व्यवस्थापनमा, विकासमा उहाँहरूले अघि जस्तो भन्नु तारबारको कुरा होला अथवा चाहिँ नि तटबन्ध नियन्त्रण होला, त्यही गर्न सकिन्छ। त्यसैले त्यो आम्दानी बढाउने कुरा पनि त्यसले चाहिँ नि महत्त्वपूर्ण हुन्छ। त्यसैले यतातिर अब हाम्रो पालिका अध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरूले यसलाई छलफल गरेर यसलाई अघि बढाउला। दोस्रो कुरो वनको कुरा हेर्दाखेरि अघि दिगो वन व्यवस्थापनको चर्चा छलफल गर्दाखेरि के भने संसारभरि नै वन भनेको पुनरुत्पादन हुने क्षेत्र हो, होइन? वन पनि एउटा कृषि बाली जस्तै हो, होइन? यो बालीलाई पनि हामीले ठिक ढङ्गले सम्वर्धन व्यवस्थापन गर्न सकेनौँ भने त्यसले हामीलाई कहिलेकाहीँ हानि नोक्सानी पुर्याउँछ। त्यो कुरा हामीले बुझेका छैनौँ। जसरी हामीले जेठ असारमा मकै रोप्छौँ अथवा जेठमा मकै रोप्छौँ, जेठमा मकै रोपेपछि असारमा हामीले के गर्छौँ, गोडमेल गर्छौँ। गोडमेल गर्दा नजिक नजिक मकै छ भने एउटा मकै उखेल्छौँ र फाल्छौँ अनि राम्रो मकै राख्छौँ। अनि कहीँ धेरै खाली छ भने त्यो मकै लगेर त्यहाँ रोपिदिन्छौँ। त्यसको वरिपरि झारपात छ भने त्यो झारपात हटाइदिन्छौँ। तर वनलाई पनि त्यस्तै गर्नुपर्छ। वनलाई पनि के भन्दाखेरि त्यसको स्वास्थ्य राम्रो बनाउनका लागि झारपात हटाउनु पर्यो, त्यहाँ भएका बाख्रा रुखहरूमध्ये चाहिँ नि रोगी रुखहरू निकाल्नु पर्यो र त्यहाँ स्वस्थ रुखहरू चाहिँ नि राखिदिनु पर्यो, जसले गर्दाखेरि तिनीहरू छिटो हुर्किउन्, जुन अघि हाम्रो प्रस्तुति पनि राखिएको थियो। दोस्रो के भन्छ भने अब जेठमा लगाएको मकै हामीले असोज कार्तिकमा चाहिँ नि काटिनौँ भने म मकै काट्दिनँ, म यहीँ रहन्छु भन्ने त्यो पुस माघका महिना त त्यो के हुन्छ, सुकेर त्यही झर्छ, त्यही बिग्रिन्छ। त्यसकारण त्यसलाई हामीले स्याहार्नुपर्छ। अनि बिचमा रोग लाग्यो भने साउन भदौतिर गुब्यार्दो सुब्यार्दो लाग्यो भने के गर्नुपर्छ, काटेर निकाल्नुपर्छ। त्यसैले वनमा पनि त्यस्तै हुन्छ। यदि वनको उमेर हामीले सालको रुख छ भने 80-90 वर्षसम्म यो जान्छ, तर बिचमा सुक्यो भने, रोग लाग्यो भने त्यसलाई काटेर निकाल्नुपर्छ, जसलाई हामीले संवर्धनको काम भन्छौँ। त्यो वनको दिगो व्यवस्थापनको लागि आवश्यक छ।
सङ्घीयता आयो, त्यसमा कानुनी जटिलता, संवैधानिक प्रश्नदेखि लिएर सबैमा आउनुभयो। मैले बारम्बार भनेको छु, म यो कुरामा धेरै हामीले बहस गरेका छौँ, केन्द्रमा लगायत सबै ठाउँमा लगायत थुप्रै साथीहरू केही केही जानेर नजानेर पनि अगाडि बढ्नुभयो, कोही साथीहरू रोकिनुभयो, कोही अगाडि बढ्दैछौँ, फेरि त्यही क्रममै छौँ। र दङ्गीशरणको सवालमा मैले देखेको कुरा पनि बारम्बार भन्ने पनि गरिरहेको छु फेरि तपाईँहरूलाई। हामीले वन त जोगायौँ, उपभोग गर्ने कुरामा पछि पऱ्यौँ है भन्ने मैले बारम्बार भन्ने गरेको छु। मैले देखेको छु प्रत्येक वनमा सुक्या ढाड छ, घाँस छ, केही छ, केही न केही छ, झिझा भए पनि छ। तर हामीले त्यसलाई एउटा ऐनको कानुनको डरले आफ्नो केही सीमित प्रक्रियाहरू पुरा गर्न नसकेको कारणले न त्यसलाई ल्याउन सकेका छौँ, त्यत्तिकै जङ्गलमा छ, कोही हेरालु गरेका छौँ, केही पऱ्यो भने दुगुरेका छौँ, जङ्गल हेरेका छौँ, यथाशक्ति चाहिँ त्यो देख्छु मैले थुप्रै वनमा। केही केही त साथीहरू कोही कोही वनमा त केही व्यवस्थापित कुरा पुरा गरेर केही केही अलिअलि अलिअलि भए पनि थोरै थोरै काठै दाउरै भए पनि उहाँहरूले उपभोग गर्नुभएको छ। तर धेरै वनको समस्या भने त्यो हो। अनि त्यसपछि के गर्छौँ फेरि यता पैसै भएन भनेर फेरि यता चिच्याइरहेको छौँ, फेरि केही छैन। हामी त अहिले थुप्रै साथीहरूको कुरा पनि सुन्यो, अरू पनि अरू दिनका कुरालाई पनि सुन्ने हो भने हामीसँग पैसा छैन भने पैसा कमाउने ठाउँ छ, बेच्ने के गर्ने छ, तर हामीले गरेका छैनौँ। त्यो भने एउटा दुईवटा कारण देख्छु मैले। एउटा त अब यो विधिवत रूपमा आफूले विधान त आफूले आफैले लेखेको, आफैले पास गरेको स्वीकृत भएको विधानमा के के गर्छौँ भन्ने प्रश्नै छ। कार्य समितिको बैठक बस्ने कुरा, निर्णय गर्ने कुरा होला, एक वर्षमा गाउँसभा बोलाउने कुरा होला, अडिट गराउने कुरा होला, भेला गराएर खर्च सार्वजनिक गर्ने कुरा होला, योजना निर्माण गरेर त्यसलाई स्वीकृत गराउने, योजना अनुसार आफ्नो कार्यान्वयन काम गर्ने कुराहरू होला, केही मिलाएको छैन भने संशोधन गर्ने कुरा होला। यति कागजी प्रक्रियाको समस्याले गर्दाखेरि हामी अट्किरहेको छौँ। र त्यति हुँदै भइसकेपछि त्यसपछि बिचमा वनले गर्ने कि गाउँले भन्ने लगभग मेयर साहबले लगभग लगभग तपाईँहरूले प्रश्न पारिसक्नु भएको छ। अब एउटा मात्रै कारण थियो, हामी कहाँ यदि फाइल आयो भने हामीले गर्न नसक्ने, वन ऐन नभएकै कारणले गर्न नसक्ने भन्ने छ। अब अन्तिम हाम्रो एउटा गाउँसभा बचेको छ, त्यसको तयारीमा हामी ग्रिन फाउन्डेसन लगाएर अब थुप्रै वन महासङ्घसँग ऐन ड्राफ्टको तयारीमा अरू ठाउँमा गरेको ड्राफ्ट आइसकेको छ। त्यो ड्राफ्ट आयो भने त्यसलाई चाहिँ यो भयो भने कम्तीमा ऐनसम्म पारित गरेर जाउँ भन्ने लगभग लगभग एकमत छ। र हामी मलाई लाग्छ एक हप्ता धेरैमा अब केही व्यस्तता छन्, अहिले आज मिटिङ राखेको थिएँ, अरू क्यान्सल गर्नुपर्ने स्थिति छ। त्यो बिचमा हामी ऐन कम्तीमा हामी रोजासम्म ऐन चाहिँ पास गरेर जान्छौँ, कार्यान्वयन गर्न नसकौँला तर ऐन पास गरेर जान्छौँ भन्ने कुरा लगभग लगभग एकमत भइसकेको छ। र हामी यो सभाबाट कमसेकम स्थानीय बनेर हामी पारित गर्छौँ। यो कुरा मैले अस्ति पनि बोलेको कुरा हो, आज पनि बोल्दैछु। र हामी परिवेश मेरो हातमा छैन, गाउँसभामा लाने हो, गाउँसभाले उही एमसिसी जस्तै प्रस्तुत गर्ने के अरे टेबल गर्ने कुरा म अध्यक्षता गर्छु, म गर्छु, सभाले पास गर्ने कुरा इनकेस कुनै कारणले सकेसम्म त पास नहुने सबै जनताकै प्रतिनिधि भएको हुनाले नहोला, तर पनि कहिलेकाहीँ त्यो परिवेश आउन सक्छ। मैले त्यो तपाईँहरूलाई अग्रिम जानकारी गराएँ होइन। र यो हुँदाहुँदै अब उद्यमसँग कुरा चाहिँ विशेषतः ग्रिन फाउन्डेसनको लक्ष्य भनेको अब हामीले वन मात्रै संरक्षण गर्ने ठुलो कुरा होइन, रुख मात्रै जोगाउने कुरा त्यो होइन, उपभोग गर्नु पऱ्यो, उपभोग पनि अब उद्यमसँग जोड्नु पऱ्यो भनेर उहाँहरू आइराख्नु भएको छ। र अस्ति हामी सानो टिममा बसेर पनि कहाँ हो त आवश्यक बेदबास भएको कहाँ हो, या त के गर्ने त, तत्काल अब नयाँ कुरा डगीशरणको लागि बेदबास हुन्छ, दुईवटा जङ्गलमा छ भन्ने कुरा पनि हामीले जानकारी प्राप्त गरिसकेका छौँ। र दिपकजीले त्यो उपभोक्ता के अरे समितिसँग गएर एक लेभलको छलफल गर्नुहोस्, अध्ययन गर्नुहोस्, उहाँहरूको के हो, उहाँहरूको विचार के हो, के अरे हामीले तपाईँहरू के गर्न सक्नुहुन्छ, हामीले गर्नु के, हामी चाहिँ अहिले धेरै नभए पनि एउटा साझेदारीमा जाउँ भनेर मैले बारम्बार कुरा गरेँ। अब टाइम जान लागिसक्यो साथीहरू, आज हामी 3 आज चैत भनेपछि एकदम ढिलो छौँ, अब त्यो प्रक्रिया पुऱ्याउँदाखेरिको लागि समय लाग्छ। मैले 2 लाख रुपियाँ छ त्योलाई मिलाउने गरी कमसेकम एउटा थोरै सानो क्षेत्रमा भए पनि सुरुवात गरौँ, एउटा नयाँ काम सुरु गरौँ भनेर मैले दिपकजी लगायत एउटा साथीहरूलाई पनि हालेँ। त्यो छलफल सायद एउटा प्रक्रियामा हुनुहुन्छ होला, तर त्यो छिटो ढिलो भयो, त्यसलाई अलिक छिटो गर्नको लागि उहाँ मैले अनुरोध गर्न चाहन्छु। किनभने फेरि त्यो 2 लाखै छुट्याउनु हाम्रो कहिलेकाहीँ के हुन्छ भने बजेट हेर्दाखेरि करोड हुन्छ, तर सबै बाँड्दै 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 जाँदाखेरि त्यो 2 लाख छुट्याउन पनि कतै मुस्किल भइरहेको हुन्छ, होइन? त्यो परिवेशमा हामी कहिलेकाहीँ हुन्छ। त्यो भन्दाखेरि त त्यो गाउँपालिका त करोडको बजेट छ भन्छ, करोड भन्दाखेरि त्यो के केदेखि के भन्छ नि, पहिले नुनदेखि सुनसम्म सबै गर्नु बाँड्दाखेरि त्यो बाँड्दै जाँदाखेरि थोरै हुँदो रहेछ हेर्नु। त्यही पनि छुट्याएर अहिलेलाई पहिलो सुरुवात भयो, त्यो कुरा भएको कुरालाई कार्यान्वयन गरौँ भन्नेतिर म अगाडि जान्छु। र अन्य सन्दर्भमा फरक फरक होला, बेतको कुरा मात्रै नगरौँ, कहीँ बाँस बढी होला जङ्गलमा, कहीँ चाहिँ अरू केही चिज होला, त्यो पनि एउटा सम्भावना खोजौँ। अब चाहिँ पैसाको समस्या भनेको अब प्रत्येक मान्छेलाई वनलाई जीविकासँग जोड्ने कुरा हो कि साँच्चैकै। ल मैले त के भन्छ त, यो वन हुने खानेलाई त आवश्यकै होइन कि गरिब किसानलाई सबभन्दा नजिक भने जो गरिब छ जो किसान छ त्यसको लागि वन हो कि। स्याउला त्यसैलाई चाहिन्छ, घाँस त्यसैलाई चाहिन्छ, सानातिना झिँझा त्यसैले, अर्को ठुलावाले त ग्यास बाल्ने चाहिँ किन चाहियो? अब ठुलाले घरमा त अब विदेशबाट आउने काठ ल्याउनु लागिसक्यो, हामीलाई यता ठुटा त्यो रुखका लागि ऊ जाँदैन भनेपछि अब मान्छेले संरक्षण गर्ने पनि त्यही किसान हो, संरक्षण गर्ने पनि त्यही गरिब हो, त्यही समुदाय हो, त्यसलाई उपभोग गर्ने पनि त्यही हो। तर यहाँ त कस्तो भइदिएको विडम्बना नेपालको सन्दर्भमा हेर्नु भने संरक्षण गर्न चाहिँ आरोप चाहिँ फेरि गरिबलाई लाग्छ, उही सुकुम्बासीलाई लाग्छ, उही खेती गर्नेलाई लाग्छ, वन फाँड्ने भने यिनी गर्छ, तर संरक्षण तिनले गरिरहेको छैन। अध्ययन गर्दै जानु, देशभरिको अध्ययन गर्नु हो भने मैले त मेरो बुझाइ चाहिँ त्यो छ। हामी ठुलो ठुलो माथिल्लो लेभलमा पनि यसको डिबेट हामी चाहिँ बहस गर्छौँ, हामीले त्यो कुरा मान्न तयार छैनौँ। तर भन्दाखेरि के यिनै हुन् वन मास्ने त्यही भन्ने कुरा आरोप लगाउँछन्। तर वन मास्ने भने त एकैचोटि हुने खानेले मास्यो भने त एकैचोटि अरबको फाँट्छ त, करोडको फाँट्छ। हामी त हद्दै काट्यौँ भने एउटा केही ठ्याङ्ग्रो लिएर आउँला, तर मास्ने भन्यो त ठुला मान्छे छ कि। त्यसले पनि यो कुरामा तपाईँहरूले जहिले पनि आरोप लाग्ने गरे वन मास्ने। तर अब हामीले त आफै संरक्षण गरेका छौँ, आफै मास्ने कुरा हुँदैन कि विधि प्रक्रिया र सचेतताको कुरा पुगेको छैन। अहिले सुरेशजीले पनि राख्नु भएको छ। अब मलाई पनि लागेको अब यो त एउटा अध्यक्ष उपाध्यक्ष ल्याउँछौँ, यहाँ त सुन्नुहुन्छ, उहाँले त बुझ्नु भएको छ, गाउँमा पनि कराउनुहुन्छ, समुदायलाई भन्नुहुन्छ, फेरि लाग्दैन, कसैको बैठकै कोरम पुग्दैन, गाउँसभा के अरे साधारण सभा बोलाएर साधारण कोरम पुग्दैन। यी व्यापक समस्याहरूलाई त्यसप्रति जागृत गराउनको लागि यसमा ग्रिन फाउन्डेसनको पनि अलिकति अलिकति भूमिकालाई बढाउनुपर्छ कि अलिकति मास उपभोक्ता लेभलमा केही नसकेला तर थोरै 4, 8, 10 अलिकति स्याम्पल गरे भए पनि पुरै उपभोक्तालाई एकपटक मासमै के एउटा एक दिनको कार्यक्रम राख्ने, सबैलाई गाउँलाई बोलाउने, वास्तविकता के हो त्यहाँ बुझाउने। नत्र भने त समितिमा बालाले त पैसा खानलाई गरिरहेको छ भने आरोप लागेलाई फेरि रियल कुरा त त्यही हो, फेरि पैसा छैन उहाँहरूले भन्नुहुन्छ समितिकाले, गाउँकाले के भन्छ यिनले आफूले खानलाई गरिरहेको छ हो। रियल कुरा त त्यही हो नि तपाईँले भोग्या, यहाँ पोख्नु भयो पोख्नु भएन मलाई थाहा छैन। त्यो समितिमा बन्द भएकोलाई त अलिकति अलिअलि शुल्क उठाऊँ के गरौँ भन्नु, यस्तो गरौँ भन्नु, ऊ हेर त आफूलाई खानुलाई भनेर तपाईँहरूले बल्लै टाउकोमा त्यो आरोप पाइराख्नु भएको छ। त्यसले गर्दा यो कुरालाई पनि प्रश्न हुनु जरुरी छ कि
वन व्यवस्थापनमा लाग्नुपर्ने जरुरत छ। हाम्रो सोचाइ अलिकति फरक मात्र हो। हाम्रो त हामी सबै उपभोक्ता हौँ। हामीले एउटा त अगाडि काम गर्ने एउटा त पदाधिकारी वन उपभोक्ता समिति भनेर त छनौट गर्छौँ। तर हाम्रो सोच के हुन्छ भनेपछि वन समितिको जिम्मा दियो, उहाँहरूको जिम्मा मात्रै हो भन्ने खालको हाम्रो गलत खालको चाहिँ धारणा सोच छ। त्यो पक्कै पनि हामीले सोच्नुहुन्न। वन उहाँहरूलाई के त संस्थालाई चलाउनुको लागि दिएको हो। वन जोगाउनु त हामी सम्पूर्ण उपभोक्ता नै हो। के अरे उपभोक्ता समितिले मात्रै वन व्यवस्थापन गर्न या वनको संरक्षण गर्न सम्भव छैन। त्यस कारणले हामीले यो पनि बुझाउनु जरुरत छ कि हाम्रा आम उपभोक्तालाई वन हामी सबैको हो, वन व्यवस्थापन हामी सबैको दायित्व हो भनेर बुझाउनु पनि सक्नुपर्छ र बुझाउनु पनि पर्छ। र अघि नै हाम्रो यो तटबन्ध सम्बन्धीको कुरा पनि गर्नुभएको छ। तटबन्धको कुरा त के त पठाइयो, तर के त हाम्रो अलिकति कस्तो खालको चाहिँ परिवेश छ भने वनको फैलावट पनि के अरे वन हाम्रो के त दुईतिर बबई नदीको दुईतिर कुनै कुनै वन चाहिँ के त बबई नदीको वारिपारी भएको हुँदा पानीको बहाव बबई खोलामा के त अट्नु पर्ने पानीको बहावलाई बिस्तारै के त साँघुरो गराउनु के त साँघुरो भएको अवस्थामा तटबन्ध यता लगाउने उता लगाउने भन्ने के त केही कुरा पनि छन्। अब वनलाई के त व्यवस्थापन गरेर तटबन्ध लगाउँ भने पानीको बहाव नअट्ने हो कि भन्ने के त एउटा सम्भावना देखिन्छ।
अब वनलाई अलिकति कता छरेर लगाउँ भन्दाखेरि फेरि कता उही वनका कटान चाहिँ कता देखिराख्ने अवस्था छ। त्यस कारणले यो अलिकति टेक्निकली कुरा पनि छन् त्यसमा। अब यी कुराहरू चाहिँ त हामी सबै बसेर छलफल गर्नुपर्ने कुरा हो, यसलाई पनि हेरौँला। र त्यसै गरेर अब वन्यजन्तुको समस्या छ, पक्कै पनि छ। हामी वन पनि पाल्छौँ, वन अति आवश्यक पनि हो, वन वन्यजन्तुको घर पनि हो। अब ती वनमा बस्नेको त जनावरको त केही क्षति हामीमा पक्कै पनि छ। त्यसको व्यवस्थापन हाम्रा गाउँपालिकाको अग्रज आदरणीय व्यक्तित्व अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ। केही कुरा उहाँले पनि कता यस विषयमा प्रश्न पार्नुहुनेछ। र म यहाँहरूमा कता वनलाई सकेसम्म आयमूलक बनाउँ, वनमा हामीले कि त घाँस दाउरामा मात्रै सीमित नभएर वनमा कि त जडीबुटी खेती प्रणाली पनि लागू गरौँ कि जसको कारणले गर्दाखेरि हामी आम उपभोक्ताले त्यहाँबाट आर्थिक रूपमा चाहिँ मुनाफा लिन सकिन्छ कि भन्ने सोच पनि बनाउँ।
गाउँपालिकाको प्रमुख उत्पादन के छ हैन, त्यो उत्पादनलाई हामीले टेबलमा अगाडि सजाएर यहाँका सरकार होला पत्रकार सहितको बाहिर ल्याउने काम पनि ग्रिन फाउन्डेसन र हामी गाउँपालिकाबाट गर्छौँ। अब यसको लागि पनि तपाईँहरूले ठिक छ, हामीसँग कहाँ कहाँ के खालको उत्पादन भइरहेछ भन्ने कुराको तपाईँहरूले यसो नजरअन्दाज गर्नुभयो। त्यो भयो भने कम्तीमा पनि हाम्रै सामुदायिक वनका उपभोक्ताले के अरे ढकिया बनाउने, हाम्रै सामुदायिक वनका उपभोक्ताले के अरे त्यो मुढाहरू बनाउने, के अरे अरू छिट्नीहरू गराउने यस्ता खालका छन् नि बाँसबाट निर्मित चिजहरू पनि छन्। अब तिनलाई किन हामीले बाहिर बजारमा नल्याउने त बजारीकरणको सवालमा। र अर्को कुरा हामीसँग यहाँको दङ्गेशरण गाउँपालिकाकै उत्पादन कृषिजन्य चिज यहाँको महत्त्वपूर्ण चिज के हो त, त्यसलाई पनि दङ्गेशरण गाउँपालिकामा सबैभन्दा बढी उत्पादन हुने चिज राम्रो चिज यो छ भन्ने खालको चिजलाई कसरी हामीले बाहिर बजारीकरणको सवालमा ल्याउन सक्छौँ भन्ने सवालमा ग्रिन फाउन्डेसनले त्यसको सवालमा पनि काम गर्छ। तसर्थ पहिलो कुरा हामी बुझेर सामुदायिक वनको दिगो वन व्यवस्थापनको सन्दर्भमै जोडिनु पर्यो। अब त्यसमा जोडिने क्रममा पहिलो कुरा हाम्रो काठ छ कि के छ होइन, त्यहाँबाट बेच्ने खालका कुराहरूमा पनि पालिका हामी तपाईँहरू जोडिएर जाने सवालमा रेडी भएको कुरा मैले यति मात्रै तपाईँहरूलाई जनाएँ। थोरै यो मैले खास सिर्न खोजेको कुरा के भन्दाखेरि दिगो वन व्यवस्थापनको सन्दर्भमा बढी अब अलि स्थानीय सामुदायिक हाम्रो वनकै उपभोक्ताहरूमा गएर गराए राम्रो हुन्थ्यो भन्ने कुरा भयो हुनाले त्यस्तो तपाईँहरूलाई त्यो पनि छ भने हामी त्यसको आयोजना गर्न सक्छौँ, आयोजक हामी बनिन्छौँ होइन। अब यसमा हाम्रो स्थानीय सामुदायिक वन उपभोक्ता महासङ्घ, ग्रिन फाउन्डेसन र पालिका यो तिनवटा संस्था भएर हामी आयोजक बनेर अब साँच्चीकै यो विषयमा अझै बढी व्यापक छलफल गर्नुपर्ने छ। सबै सामुमा यो कुरा पुर्याउनुको लागि त्यो आयोजना गर्नुपर्ने हो भने यहाँहरूले कहिले कुन डेटमा गर्ने भन्ने खालको प्लान गर्नु हो भने कार्य समिति अनिवार्य आउने गरी त्यो खालको कार्यक्रम पनि गर्न सकिने कुरा मैले यहाँहरूलाई जानकारी गराउँछु। धन्यवाद।
यो पाथीभरे सामुदायिक वन हाम्रो व्यवस्थापन समिति बनाउनै गाह्रो छ। अनि अहिले थोरै हाम्रा मेयरजीले भनेर जानुभयो, स्थानीय उसले अब केही अधिकार स्थानीयले पाएको यहाँ भन्नुभयो र वास्तविक ती पाथीभरे वन त्यो वनमा समूहहरू बनाउँदा साह्रै अब फेरि पैसा आय स्रोत कहीँबाट छैन। एकातिर वन कार्यालयले केही चिज उ गर्ने बेला वन कार्यालयले पनि उ गर्छ। अब दाउराभन्दा अरू कुनै खोल्न पाइन्न त्यहाँ। समिति अब जतिखेर पनि समिति फेऱ्यो सुनसान छ। अब चौकीदारलाई पाल्नु एकदमै गाह्रो छ। कहाँबाट ल्याउने त्यो समितिहरूलाई, त्यो चौकीदारलाई चौकीदार नराखी वन रखाइ हुन्न। यसले गर्दा साह्रै अप्ठ्यारो छ। अब यो के फाउन्डेसन यसले यो हाम्रो यो यहाँ संस्थाका ऊ आउनु भएको छ। अब वनलाई त रोक्ने हो, राम्रो बनाउने हो। अब हाम्रा आय स्रोत हाम्रा सबै चिज अब यो आर्थिक पनि लाभ पक्कै पनि दिन्छ हामीले राम्रोसँग रखायौँ भने। तर हामीले रखाउन नसक्ने अवस्था छ।
समिति नै ठिक छैन, झन् उपभोक्ताबाट उपभोक्ता कहाँमा ठिक हुन् भन्ने पनि लाग्छ कता कता। यो कार्यक्रम हामीलाई भन्दा यो ग्रिन फाउन्डेसनलाई मैले अलिकति अनुरोध गर्छु, यो हामीलाई दिनुपर्ने त्यहाँका उपभोक्ताहरूलाई दिँदा कस्तो हुन्थ्यो भन्ने तर्क दिँदै आफ्ना दुई शब्द यहीँ अन्त्य गर्छु।
नि पशु वस्तु चौपायाहरूको अब छाडा त्यही गौशाला त्यहीँनिर अब जोडिया छ, छाडा हुने अनि मनपर्दीसँग त्यहाँ क्षति हुन्छ, मतलब बाली नालीहरू। अब त्यहाँ अलि छेकबाटको लागि सब डिभिजन कार्यालयको उसबाट प्रदेशबाट हामी तारबारको लागि काम गरेका थियौँ। त्यहाँमा अब ठ्याक्कै बर्खायाममा गर्नुपर्ने भयो, अब बजेटले भन्दा पनि कामले भ्याउन नसकेर आधी उधी हामीले त्यहाँ तारबारको व्यवस्थापन गरेका छौँ। अब त्यहाँ बिरुवा हामीले अब वनको उसबाट के भन्छन् जडीबुटी खालको बिरुवा पनि महत्त्वपूर्ण बिरुवा माग गरेका थियौँ, रोपेका थियौँ। तर त्यहाँ के रहेछ भने अब बबै अब बर्खामा आउने ठ्याक्कै टाइममा रोप्ने, त्यसपछि बर्खामा बर्सातमा तिनी महत्त्वपूर्ण बिरुवा सबै नष्ट गरिदिने भावनाले अलिकति त्यहाँ हामी लाभ लिन सकेका छैनौँ भनौँ।
अवसरहरू पनि छन् भन्ने कुराहरू पनि आएको छ। हामीले ती चुनौतीहरूलाई सामना गर्दै हामी अवसरको खोजी गर्ने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। म पनि एउटा वनको अध्यक्ष हुँ। धेरै समस्या छ, चौकीदारलाई तलब दिने पनि गाह्रो गाह्रो छ, त्यो पीडा हामी सबैको छ। यिनी सबै कुराहरूलाई सामना गर्दै लक्ष्य उद्देश्य राम्रो लिएर वन जङ्गललाई हराभरा गराएर विभिन्न नयाँ तरिकाको नयाँ नयाँ जस्तै जङ्गलबाट धेरै कुराहरू हामी उपलब्ध मतलब हासिल गर्न सक्छौँ, त्योतिर हाम्रो ध्यान आकर्षण हुनेछ भन्दै म धेरै कुराहरू गरिनँ। तपाईँहरू सबैलाई, सबै उपस्थित हुनुभएका सामुदायिक वनका, विशेष गरेर सामुदायिक वनका पदाधिकारीहरू, सदस्यहरू सबैलाई विशेष धन्यवाद व्यक्त गर्दै ग्रिन फाउन्डेसनका साथीहरू सबैलाई पनि विशेष धन्यवाद व्यक्त गर्दै पत्रकार बहिनीलाई पनि धन्यवाद छ। आजका प्रमुख अतिथि, विशेष अतिथि सबैलाई विशेष धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हवस् त, धन्यवाद, नमस्कार।